केस निकाला गर्नुपर्छ, कारवाही गर्नुपर्छ।
कसलाई? रामहरि खतिवडालाई?
कति करोड खाएको रामहरि खतिवडाजी? तपाईँलाई मैले यो तपाईँ रामहरि खतिवडालाई म तपाईँको मिडियाबाट सोध्न चाहन्छु, कति करोड खानुभयो तपाईँले? करोड नखाइकन त तपाईँले त्यो साइनै गर्नु भएन।
रामहरि खतिवडा पैसा खाएर यस्तो काम गरेछ?
अनि के खाएर गरेर, गाँजा खाएर गरे, भाङ खाएर गरे तिनले, जाँड खाएर गरे तिनले, हँ? कसरी गरे त तिनले? अनि तिनलाई छोड्नुपर्ने कुरा चाहिँ किन?
रामहरि खतिवडाले पैसा खाएको प्रमाण छ तपाईँसँग?
अनि तिनले किन चाहिँ त्यसरी घुसाए त? त के को मानानी?
मानहानीको कुरा नगर्नु है युवराजी, मानहानी कुरा नगर्नु।
ए मुद्दा हाल्न जाऊ भाइ, दम छ कसैको?
सम्मानित समितिको सभापति हो उहाँ, सम्मानित समितिको सभापति हो रामहरि खतिवडा।
होइन होइन, दम छ कसैको? दम छ कसैको भन्दैछु त। त्यो सभापति हो भने दम छ कसैको युबराज सफललाई छुने हिम्मत छ? कालो काङ्ग्रेसको सांसद हुने अनि आएर तपाईँको चाहिँ कुलिङ पिरियडमा चाहिँ नराख्ने, के अरे हटाउने भन्ने ठाउँमा राख्नुपर्छ भन्ने ठाउँमा हटाउने, उल्टो पाल्टो गर्ने मान्छेलाई। अनि राति कति बजी साइन गराएको?
रामहरि खतिवडाले गरे हो यो काम?
अनि कसले गरे? सभापति उहाँले जिम्मा लिनु पर्दैन? सभापतिको त म हो, तपाईँ हो, रिसे त मलाई हो कि शेरबहादुर हो?
पैसा खाएर गरे हो उहाँले?
के खाएर, गाँजा खाएर गरे हो त, भाङ खाएर गरे हो, के खाएर गरे हो सोध्दैछु म। त्यसैले उहाँलाई सख्त कारवाही हुनुपर्छ। यो विषयमा म वरिष्ठ अधिवक्ताहरूसँग पनि परामर्श गर्छु। म आफूले पनि एकचोटि नजिरहरू हेर्छु, पढ्छु। रामहरि खतिवडा भन्ने मान्छे पनि अब चिलिम फर्किन्छन्। मेरो बाबालाई म छोड्दिनँ गल्ती गरेँ भने। तपाईँ साथीको कुरा त्यही पनि यार, एउटा टेलिभिजनमा कतै सँगै अन्तर्वार्ता 10, 12, 13, 14 वर्ष अगाडि दिएको आधारमा कसरी चिनेको,
तपाईँको अरू सम्बन्ध केही छैन, साथी त साथी हो नि रामहरि खतिवडा।
जम्मा भेटेको 2-3 पटक हो।
रमेश लेखकलाई कारवाही गरी पाऊँ, अनुसन्धान गरी पाऊँ भनेर निवेदन दिनुभयो।
हो दिएँ।
त्यसको सुनवाई न राज्यले गर्यो न तपाईँ फलोअप गर्नुभयो।
हजुर।
तपाईँ रमेश लेखकलाई जोगाउने, अरू विपक्षीहरूलाई सिद्ध्याउने मान्छे हो?
होइन,
के गर्नुभयो रमेश लेखकको सन्दर्भमा? तपाईँको उजुरी कहाँ के भयो, कहाँ कुन अदालतमा मुद्दा हाल्नुभयो?
यस्तो छ, मैले चाहिँ प्रधानमन्त्री कार्यालयमा त्यो निवेदन उप उजुरी उप सुन्नाइ होस् भन्ने मेरो कुरा थियो र उच्चस्तरीय संसदीय छानबिन समितिको लागि पनि सम्माननीय सभामुख सामु मैले चाहिँ निवेदन दर्ता गराएको थिएँ। त्यो भिजिट भिसा प्रकरण र मानव तस्करी प्रकरण चाहिँ युबराज सफलले प्रधानमन्त्री कार्यालयमा उजुरी हालिसकेपछि राष्ट्रिय मिडियाहरूमा एउटा बहसको केन्द्रबिन्दु बन्यो। त्यस पछाडि यो केसले चाहिँ राष्ट्रिय एजेन्डाको, अन्तर्राष्ट्रिय एजेन्डाको रूपमा चाहिँ लियो। पहिलो सफलता नक्कली भिजिट भिसा प्रकरण।
होइन, तपाईँलाई चर्चा चाहिएको कि गृहमन्त्रीलाई कारवाही चाहिएको?
मैले मेरो चर्चा भनेन, मेरो चर्चा सुन्नु, मैले मेरो चर्चा भनेको छैन।
तपाईँले त्यही कुरा गर्नुभयो, मिडियामा आयो यो। तपाईँले के के गर्नुभयो, किन हराउनु भयो?
त्यो विषय, त्यो मेरो कुरा भन्नु न।
मेरो प्रश्न यति हो कि तपाईँलाई छ मेरो प्रश्न। गृहमन्त्रीको कुरा छोडिदिनु, तपाईँ किन हराउनु भयो?
म हराएको छैन, तपाईँले त देख्नु भएको रहेछ
गृहमन्त्रीलाई थप उजुरी बाजुरी अथवा अदालतमा किन जानु भएन?
होइन? तपाईँ मेरो कुरा सुन्नु न, तपाईँ मेरो कुरै सुन्नुहुन्न भनेदेखि किन बोला तपाईँले मलाई यहाँ? यही त बानी छ तपाईँहरूको, खराब बानी छ। तपाईँ आफै प्रश्न सोध्नुहोस्, आफै उत्तर दिनुहोस् न, युबराज सफल बनेर बोल्नुहोस्। त्यसले गर्दाखेरि मैले के भने, पहिलो नम्बरमा इस्युलाई उठान गर्नु थियो, सही तरिकाले इस्यु उठान भयो र सरकारले नाम मात्रैको भए पनि पूर्व मुख्य सचिवको नेतृत्वमा एउटा चाहिँ छानबिन समिति बनाएको छ। यो छानबिन समितिले भरलाग्दो काम गर्ने कुरामा म विश्वस्त छैन। यो टालटुले र जोगाउने समिति हो, प्रधानमन्त्री र गृहमन्त्रीको सेटिङमा बनेको समिति हो, यसले न्याय दिन सक्दैन। त्यो भएको हुनाले अब प्रधानमन्त्री कार्यालयले कारवाही गरेन, प्रधानमन्त्री आफै पनि निर्दोष हो भन्दै हिँड्नु भएको छ, शेरबहादुर देउवा पनि रमेश लेखक निर्दोष भन्नुभएको छ। त्यो भएको हुनाले म अहिले अदालती काम कारवाही यसलाई कसरी गर्ने भन्ने विषयमा लागिरहेको छु। तपाईँलाई मैले एउटा जानकारी के गराएँ भने, 2 हप्ता अगाडि मैले
होइन, तपाईँ अरूलाई त छोड्ने मान्छे होइन नि त।
मेरो कुरा सुन्नु न, होइन तपाईँले मेरो कुरै बुझ्नु भयो, मेरो कुरै सुन्नु त, सुन्नु न,
अरूलाई तपाईँ आजको आजै भोलिको भोलि अदालतमा गएर मुद्दा हाल्ने मान्छे तपाईँ। रमेश लेखकलाई महिना दिन कि त तपाईँले त्यति बेला रमेश लेखकको मानहानि गर्न उजुरी हाल्नुभयो, होइन भने तपाईँले पुष्टि गर्नलाई किन चुपचाप रहनुभयो?
होइन तपाईँले मेरो कुरै बुझ्नु, ए सुन्नु न यार, कस्तो तपाईँ यार, मैले तपाईँलाई भन्दैछु त,
अहिले मानहानि गरे हो तपाईँले रमेश लेखकको?
यहाँ सुन्नु न, मैले के भन्दैछु भने, मैले प्रधानमन्त्री कार्यालयमा 5 वर्षदेखि गृहमन्त्री रहेका, गृह सचिव रहेका, मन्त्रीका सचिवालयमा रहेका, तपाईँको चाहिँ यतातिर चाहिँ अध्यागमन एयरपोर्टका डिजी, त्यहाँका कर्मचारी सबैको विवरण चाहियो मलाई। अहिलेसम्म 5 वर्षभित्रमा भिजिट भिसामा विदेश गएका, फर्केका नफर्केका, के के कागजात पेस गरेर गए, कसरी गए भन्ने विषयमा सूचना माग गर्नु परेन। मैले त्यो सूचना माग गर्दाखेरि मलाई अध्यागमन एयरपोर्टको चाहिँ कार्यालयले अहिलेसम्म दिएको छैन। 2 हप्ता जति भइसकेको छ, मलाई सूचना दिएको छैन। त्यसपछि मैले त्यही बेलामा गृह मन्त्रालयमा म आफै गएर निवेदन दिन खोज्दाखेरि मानव तस्करहरूको समूहले, गृह मन्त्रालय त मानव तस्करीले चलाएको छ। कहिले नक्कली भुटानी शरणार्थी प्रकरण कुरा आउँछ गृह मन्त्रालय सामेल हुन्छ, सुन काण्डमा पनि त्यो गृह मन्त्रालय चाहिँ संलग्न हुन्छ, हरेक काण्डमा सहकारी ठगी काण्डमा पनि त्यो गृह मन्त्रालय नै प्रयोग भएको हुन्छ। अहिलेको भिजिट भिसा तपाईँको चाहिँ र यो मानव तस्करी प्रकरण पनि त्यही गृह मन्त्रालयबाट सेटिङ हुन्छ, त्यहीँ चाहिँ करोडौँ अर्बौँको चलखेल हुन्छ। र गृह मन्त्रालयले मलाई हिजो मात्रै एउटा सूचना पठाएर तपाईँले मागेका यो सूचना माग्नु भएको छ, तपाईँलाई हामीले चाहिँ सूचना दियौँ भनेर फलानु वेबसाइटमा छ भन्छ, फलानु फलानु वेबसाइटमा छ भन्छ, खोल्छु त्यहाँ केही पनि छैन, भुत्लोमा केही पनि छैन।
भनेको गृह मन्त्रालयले तपाईँलाई बाल दिएन,
बाल्दैन भन्दा पनि गृह मन्त्रालय भनेको मानव तस्करहरूको समूह हो। अनि अध्यागमन कार्यालय एयरपोर्ट पनि मानव तस्करहरूले सञ्चालन गरेका छन्। यी निकायहरूले मलाई सूचना दिएन। उनले के कुरा बुझ्यो भने युवराज सफलले सबै डिटेल निकालौँ, अब सर्वोच्चमा मुद्दा हाल्छ भन्ने हिसाबले मलाई असहयोग गरेका छन्।
तर तपाईँले हाल्नु भएन क्या मुद्दा अहिलेसम्म?
होइन,
रमेश लेखकका सन्दर्भमा तपाईँले किन मुद्दा हाल्नु भएन?
तपाईँले मेरो कुरै बुझ्नु भएको छैन।
कि तपाईँले हिजो मानहानि गर्नुभयो रमेश लेखकको, माननीय गृहमन्त्री रमेश लेखकको कि मानहानि गर्नुभयो कि आज तपाईँले किन मुद्दा हाल्नु भएन विषयमा जवाफ दिनु पर्दैन तपाईँले?
कस्तो तपाईँ ए सुन्नु न, सुन्नु महेशजी सुन्नु न, होइन त तपाईँको कान के फुट्या छ? कान फुट्या मान्छेहरू पनि के एउटा बुम लिएर चाहिँ पत्रकार बन्दै हिँड्ने तपाईँ? मैले भन्दैछु मलाई मुद्दा हाल्नको लागि सूचना चाहिएन, प्रमाण चाहिएन। प्रमाण दियो भन्दाखेरि पढ्नु न,
अनि त्यसो भए मन्त्री परिषद कार्यालयमा किन जानुभयो उजुरी बोकेर हतारमा?
कस्तो भयो?
एकजना गृहमन्त्रीको मानहानि गर्न पाइन्छ?
होइन होइन होइन, प्रारम्भिक सूचना कस्तो कुरा गरेको तपाईँले?
त्यसो भए अध्ययन गरेर जानुहोस् तपाईँ।
प्रारम्भिक सूचना त जसलाई पनि आउँछ। प्रारम्भिक सूचनाको आधारमा म प्रधानमन्त्री कार्यालय गएँ। त्यस पछाडि मैले बाँकी कुराहरू त प्रमाणित डकुमेन्टहरू निकाल्नको लागि त प्रक्रियाहरू हुन्छ। त्यो प्रक्रिया लिएर जाँदाखेरि गृह मन्त्रालय र अध्यागमन कार्यालय मानव तस्करको चाहिँ अखडाले मलाई सूचना दिएन, हिजो मात्रै दिएन। नदिएपछि अब राष्ट्रिय सूचना आयोग जाने कि बाँकी प्रमाण आफैले कलेक्ट गरेर चाहिँ भेरिफाई गरेर चाहिँ मुद्दा हाल्ने भन्ने विषयमा अहिले म गम्भीर चिन्तन मनन गर्दैछु।
हाल्नुहुन्छ मुद्दा।
कस्तो मैले 64 यताका सम्पूर्ण गृहमन्त्रीहरू, 64 यताका सम्पूर्ण गृह सचिवहरू, मन्त्रीका पिएहरू, त्यहाँका चाहिँ कमिटीहरू, कोर टिमहरू, त्यसपछि अध्यागमनका एयरपोर्टका डिजीहरू, यी सबैलाई विपक्षी बनाएर मुद्दा हाल्छु। र 64 सालदेखि अहिलेसम्म भिजिट भिसामा गएका मान्छेहरू कुन कुन देशमा गए, कुन सङ्ख्यामा गए, कुन कुन ट्राभल्स कम्पनीहरूबाट गए, कुन मेम्बरबाट गए, को व्यक्तिगत रूपमा गयो, को कसरी भिजिट भिसामा गयो, को फर्क्यो को फर्केन, कुन कुन कागजात पेस गरेर गयो, कति पैसा खुवाएर गयो।
त्यसो भए रमेश लेखकलाई तपाईँले छोड्नुहुन्न? त्यसो भए
ए को रमेश लेखक भन्ने मान्छे फेरि
यो देशको गृहमन्त्री हो रमेश लेखक।
म चिन्दिनँ। के त्यो के अरे भिजिट भिसामा 60 लाख दिनको असुल्ने मान्छे कुरा आएर तपाईँले
रमेश लेखक असुल गरे हो?
त्यही आएको छ त, मिडियामा त्यही कुरा आएको छ।
गृहमन्त्रीले असुल्या हो?
कसले असुले त नि त्यो 50 लाख असुलेको कुरा आएको छ।
तपाईँसँग छ यसको प्रमाण, तथ्य छ?
ए आइराखेको आएको विषयको प्रमाण के चाहियो? अर्को कुरा तपाईँलाई म भन्छु, आज मात्रै मैले समाचार सुने, खै कति हजार युवाहरूले रासोपा भन्ने पार्टीका मान्छेलाई भेटेर उजुरी दिएका छन् अरे प्रमाणसहित। म तपाईँको मिडियाबाट खुलेआम भन्न चाहन्छु, ए रासोपाका पार्टीका नेता कार्यकर्ताहरू, तिम्रा कार्यालयमा आएका उजुरीहरू कति चाङ छ? एक ट्रक छ कि दुई ट्रक छ कि तीन ट्रक छ, त्यो या एक ट्याक्सी छ या अथवा एक बन्डल कति छ, त्यो डकुमेन्ट प्रमाणहरू म कहाँ लिएर आऊ? 24 घन्टाभित्रमा युबराज सफलले सर्वोच्चमा रिट हाल्छ। अब त्यसलाई कहाँ लगेर बार्गेनिङ गर्ने भयो अब रासोपाले? अब प्रमाण लिएर आऊ न यहाँ भएदेखि, प्रमाण छ भने लिएर आऊ।
ए भनेको यो कुरामा रमेश लेखकलाई कारवाही गर्ने कुरामा तपाईँ रासपासँग पार्टीसँग मिलेर अगाडि बढ्न तयार हुनुहुन्छ?
अब रासोपाकै रवि लामिछाने आफै चाहिँ तपाईँको भिजिट भिसा प्रणालीमा चाहिँ सबैभन्दा बढी मान्छेहरू उनको पालामा गएको छ, दुईचोटि गृहमन्त्री हुँदाखेरि।
उसले प्रमाण दियो भने तपाईँ रविलाई एकछिन छोडिदिनु, रासपा एउटा पार्टीसँग तपाईँले उसले प्रमाण दियो भने तपाईँ अगाडि बढाउनुहुन्छ त्यसलाई?
होइन, रासोपा पार्टीले केही गर्नै पर्दैन भने ताली मात्रै बजाइदियो हुन्छ क्या तिनीहरूले। मलाई 1 रुपियाँ पनि दिनु पर्दैन, एक सुको पनि दिनु पर्दैन, तातो पानी पनि दिनु पर्दैन, चिसो पानी पनि दिनु पर्दैन, मात्रै मलाई प्रमाण दिनुहोस्। रमेश लेखक होस् कि उनका हजुरबा होस्, तिनका विरुद्धमा मुद्दा हाल्छु,
तपाईँले अस्वीकार गर्नुहुन्छ होला, रासपाले दिएको प्रमाण के लिने भनेर।
लिएर आऊ यहाँ।
तपाईँको त दुश्मनी छ नि त रासपासँग।
तर तिनीहरूले आएको छ मिडियामा नक्कली जाहेरवाला खडा गरेर एउटा चाहिँ डार्क फाइल भनेर एउटा चाहिँ रवि लामिछानेको पार्टी कार्यालयमा बनाएको एउटा डार्क फाइलले गर्दाखेरि अहिले केटाहरूको चाहिँ भागाभाग भएको छ, त्यो टिम कहाँ पुग्यो। त्यसै गरी यिनले अनेक बनाएका छन्। तर मुद्दा हाल्नुभन्दा अगाडि एकचोटि भेरिफाई चाहिँ मैले गर्छु। अहिले अब डिपी अर्याल आफै तपाईँको चाहिँ एउटा ट्राभल्स कम्पनीबाट चाहिँ मान्छे त दसौँ वर्षदेखि म पठाउँछु, मान्छे पठाएर बाँचेको भन्दैछन् उनी।
होइन, यहाँ डिपीको एकैछिनमा आउँला, रमेश लेखकको कुरा गरौँ, त्यसपछि अरूहरूको थुप्रै छ।
होइन, भनेको मैले भनेको तात्पर्य, मैले सुन्नु, मैले भनेको तात्पर्य के हो भने रवि लामिछाने पनि भिजिट भिसा प्रकरणमा मानव तस्करीमा जेल जाने अवस्था छ, डिपी अर्याल जानेवाला छ।
रमेश लेखकको सुन्नु एकैछिन युवराजजी।
अब माओवादीका पनि 3 जना 4 जना गृहमन्त्री पर्ने भएपछि माओवादीले चाहिँ आन्दोलनै छोडेर चाहिँ सरेन्डर भइसक्यो, केपी ओलीसँग लम्पसार परिसक्यो। अब डिपी अर्यालको नाम आएपछि राजसभा पनि लम्पसार पर्दैछ। खोइ त हिजो आज त शून्य होइन त, फेरि जति हिजो शून्य थियो, अस्ति शून्य थियो, अहिले त केही पनि छैन। आफ्नै नाम आएपछि तै चुप मै चुप हुनुपर्ने रहेछ। यहाँ मान्छे बेच्या हो मैले, मान्छे पठाएको हो मैले, वर्षौँदेखि म मान्छे पठाइराखेको छु।
त्यही मेरो प्रश्न पनि त्यही, सबै दल रासपा होस्, माओवादी होस्, काङ्ग्रेस होस्, एमाले होस्, पुष्पकमल दाहाल प्रचण्ड होस्, शेरबहादुर देउवा होस्, केपी ओली होस्, रवि लामिछाने होस्, सबै नेताहरू चाहिँ परिआउँदाखेरि उनीहरू मिल्छन्। तपाईँको भनाइको तात्पर्य पनि यही आयो, यो देशमा केही गरौँ, यो भ्रष्टाचारलाई नछोड्ने, यो गर्ने भनेर ठेक्का ल्याएको जस्तो तपाईँ गइरहने मान्छे पनि चुप लाउन थाल्नुभयो भन्ने मेरो प्रश्न, मूल प्रश्न यही हो क्या।
हो, तपाईँले मेरो कुरा के बुझ्छ?
रमेश लेखकको सन्दर्भमा तपाईँ किन पछि हट्नुभयो?
तपाईँले मेरो कस्तो मान्छे तपाईँको दिमाग ठिक छैन आज, जचाउनुहोस् गएर, बुझ्नुभयो? एउटै कुरालाई हजारपटक भन्दा बुझ्नु न भने तपाईँ कस्तो, तपाईँको मानसिकता के हो?
होइन, रमेश लेखकको सन्दर्भमा तपाईँले चपाउनु भयो क्या कुरा?
होइन, मैले कुरा मैले तपाईँलाई के भने, मुद्दा
तपाईँ गृह मन्त्रालयमा गएर सेटिङ गरेर आयो रमेश लेखकजीसँग?
तपाईँले सेटिङ मिलाइदिनु भयो क्या, तपाईँ गएर आउनुभयो, कति मेरो नाममा पैसा लिनुभयो तपाईँ, लु भन्नुहोस् मलाई यहाँ। तपाईँलाई मैले के भने मुद्दा हाल्नको लागि के चाहिन्छ? प्रमाण चाहिन्छ, प्रमाण चाहिन्छ, सूचना चाहिन्छ। एउटा नर्मल उजुरी हाल्नको लागि चाहिँ संक्षेपमा डकुमेन्टहरू भए पनि हुन्छ। तपाईँलाई दुई चार जस्तै एकजना मान्छेले 1 करोड अनियमितता गरेको तपाईँको आयो भने 10-20 हजार खाएको पुष्टि भयो भने पनि 10-20 हजार खाएको चाहिँ पुष्टि भयो, बाँकी अनुसन्धान भन्न पाइन्छ। बिना प्रमाण उजुरी हाल्न पाइन्न, होइन? केही एभिडेन्सहरू राखेर मैले प्रधानमन्त्री कार्यालयमा दर्ता गराएँ। अब बाँकी पनि अदालत जाने भनिसकेपछि त चाङको चाङ चाहिन्छ नि त। हो, त्यो डकुमेन्ट देऊ भनेर 2 हप्ता मेरो तपाईँको चाहिँ अध्यागमन विभाग एयरपोर्टले हो, मलाई अध्यागमन विभागले मेरो 2 हप्ता खाइदियो।
चाङ जुटाउँदै हुनुहुन्छ त्यसो भए।
गृह मन्त्रालयमा 2 हप्तापछि चाहिँ तपाईँलाई यो प्रमाण त छ, तर तपाईँले फलानु वेबसाइटबाट लिनु भनेर मलाई चाहिँ प्रमाणै दिएन भनेपछि मेरो गल्ती हो। तर मैले हिम्मत हारेको छैन। तपाईँले केही समयभित्र दुनियाँ चकित हुने गरी चाहिँ यी मानव तस्करहरूका विरुद्धमा युबराज सफलले चाहिँ फायर खोलेको चाँडै सुन्न पाउनुहुन्छ।
रमेश लेखकका विरुद्ध फायर खोल्नुहुन्छ तपाईँले?
रमेश लेखक मात्रै होइन, 64 साल यताका सम्पूर्ण गृहमन्त्रीहरू,
होइन, अहिले आएको तातो विषय यही हो नि।
अनि रमेश लेखकले मात्रै गरे हो त, सबै गृहमन्त्रीहरू हो क्या?
होइन, ठिक छ, सबै गृहमन्त्री धेरै
रमेश लेखक त बालवाला भइहाले, यिनी त 50 लाखै महिनाको बुझ्या भन्ने कुरा आइसक्यो हो। तर म एउटा कुरा के हो भने, अहिले तपाईँले एउटा कुरा के भन्नु, माओवादी, एमाले, रासोपा, यिनीहरू काङ्ग्रेस सबै चाहिँ मिली भगतमा खायो भन्नुभयो नि, म त्यो पक्षमा छैन। पूर्व 64 यताका पूर्व गृहमन्त्रीहरू सबैलाई भित्र हाल्छु।
होइन, त्यो गर्ने 64 यताको सबै गृहमन्त्रीहरूको गरौँला हामीले सक्दा दिन, तर अहिलेको तातो विषय जे हो सानो भए पनि गरौँ न, जनताले एउटा सानो कोही कारबाही होस् भन्ने खोजिरहेका छन्।
होइन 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 होइन, ए सुन्नु सुन्नु, होइन एउटा सुन्नु सुन्नु, एउटा व्यक्तिको मात्रै चाहिँ स्पेसल एउटा व्यक्तिको मात्रै चाहिँ हुँदैन, किनभने यत्रो सञ्जाल छ, यति धेरै ठगहरू छन्, यत्रा धेरै गृहमन्त्रीहरू गृह सचिवहरू छ, अनि एउटालाई मात्रै गरेर अरूलाई बचाउने कुरा हुँदैन।
त्यसो भए यो अस्ति सरकारले बनाएको समितिबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ? त्यो समितिले कार्यभार त्यही पाइरहेछ, सबैको छानबिन गर्ने जिम्मा त त्यसैको छ।
यो ठगहरूको सञ्जाल हो, यो ठगहरूको प्रमाण हो, यसले चाहिँ कारबाही गर्न सक्दैन, यसलाई म मान्दिनँ।
शङ्करदास बैरागीको नेतृत्वको समितिले।
ए बैरागी आफै बैरागी भएर बैरागी भएर हिँड्या मान्छे छ बिचरा, के के अनियमितता भनेर केस आइराखेको छ, यस्ता मान्छेले गरेको कुरा मैले मान्दिनँ। संसदीय छानबिन समिति बन्नुपर्छ, त्यसले प्रतिवेदन निकाल्नुपर्छ। जसरी सहकारी ठगीकाण्डको प्रतिवेदन आयो त्यसै गरी किटान गरेर आउनुपर्छ। त्यहाँ रमेश लेखकको नाम आउनुपर्छ, रवि लामिछानेको आउनुपर्छ, नारायण काजी श्रेष्ठको आउनुपर्छ, त्यहाँभन्दा अगाडिका विभिन्न गृहमन्त्री को को छन् तिनका आउनु पर्यो। अनि यति यसरी चाहिँ तपाईँको चाहिँ विभिन्न मान्छेहरू गएका रहेछन् भन्ने कुरा त्यहाँ आउनु पर्यो, यति मान्छे फिर्ता नभएको रहेछन् भन्ने कुरा आउनु पर्यो, अनि दिनमा यति पैसा उठाइँदो रहेछ भन्ने कुरा आउनु पर्यो, अनि को को मान्छेले कति कति पैसा दिया हो त्यसको रेकर्ड आउनु पर्यो। अनि आइसकेपछि त्यो संसदीय छानबिन समितिले चाहिँ आवश्यक कारवाही गर्नको लागि संसदमा पठाउँछ, संसदबाट पास गरेर त्यसपछि क्याबिनेटमा गएर क्याबिनेट निर्णय गरी भ्रष्ट तस्करहरूलाई जेल हाल्नुपर्छ नि। जसरी रवि लामिछानेले सहकारी काण्डमा चाहिँ हिजो कारवाही गर्ने बेलामा जुन विधि अपनाइएको थियो त्यही विधिबाट यहाँ हिजो रवि लामिछाने लगायत केही मान्छेहरू थिए भने आज भयभरका विभिन्न गृहमन्त्रीहरू छन्, यी सबैले हाल्नुपर्छ। यदि यो काम संसदले गर्दैन यदि भने अब मसँग विकल्प के छ त? एक त त्यहाँ अझै धरना दिने, प्रधानमन्त्री कार्यालयमा के भयो भने धरना दिने, यिनी धरना दिएर टेर्ला जस्तो मलाई लाग्दैन, किनभने यी ठगमाराहरू हुन्। जसरी हिजो रवि लामिछाने सहकारी काण्डमा नागरिकता काण्डमा केपी ओली र चाहिँ प्रचण्डले मिलेर बचाए नि, त्यसै गरी आज शेरबहादुर र केपी मिलेर तपाईँको चाहिँ रमेश लेखकलाई बचाएको भन्ने कुरो त जुन र घाम जतिको छर्लङ्ग छ। हामीले सत्य कुरा बोल्नुपर्छ, सही कुरा बोल्नुपर्छ। त्यही भएर अर्को विकल्प भनेको चाहिँ अदालत हो। अब अदालतमा मैले बिना प्रमाण होइन, बिना उजुरी लगेको जस्तो अदालत होइन, झलझली तपाईँको चाहिँ बिहानीको घाम जस्तो, तपाईँको चाहिँ अब यो एकदम निलो आकाश जस्तो क्लियर होइन, त्यो निलो त्यो चाहिँ समुद्र जस्तो प्रमाण छलछली झलझली देखिनुपर्छ। हो त्यो प्रमाण मैले चाहिँ माग्दाखेरि सम्बन्धित निकायले मलाई दिएन। नदिएपछि अब मैले ठिक छ रिट लेख्नु त केही छ, हजुर
थाक्ने मान्छे त होइन नि तपाईँ, थाक्ने मान्छे त होइन नि।
म थाकेको छैन, तर अहिले नयाँ सिराबाट कसरी गर्ने भनेर हेर्दैछु मैले।
अब अहिले यो ताजा तरोज एउटा घटना पनि छ। यो राज्य व्यवस्था समितिले कुलिङ पिरियड सम्बन्धमा गरेको एउटा दफालाई नेपालको कर्मचारी संयन्त्रले सच्यायो, नेपालको राज्य संयन्त्रले सच्यायो, नेपालको राज्य व्यवस्था समितिले सच्यायो, त्यसको सभापति रामहरि खतिवडाले सच्याउनु भयो, कसले सच्यायो, तर संसदमा जाँदाखेरि अर्को भएर आएको। यो आज ब्लन्डर भइरहेको छ यहाँ।
यस्तो छ।
तपाईँले रामहरि खतिवडालाई कसरी चिन्नुहुन्छ? तपाईँको एकदमै नजिकको मित्र हो रामहरि खतिवडा। रामहरि खतिवडालाई कसरी चिन्नुहुन्छ? उहाँका अनेक काण्डहरू पनि, घडी काण्डदेखि यो काण्ड पनि उहाँलाई आइलाग्यो, किन आइलाग्यो? अलिकति यो तपाईँको साथीको बारेमा कुरा गरौँ र कुलिङ पिरियडको बारेमा अलिकति कुरा गरौँ त।
अब रामहरि खतिवडाको विषयमै कुरा गरौँ। उनी मेरो चाहिँ दोस्ती हुन्।
दोस्ती, रामहरि खतिवडा तपाईँको दोस्ती हो।
दोस्ती भनेर फेरि त्यो टाइपको दोस्ती पनि होइन, बिरलै भेट भएको छ होइन। उहाँले मलाई भेट्दा राम्रो चिन्नुहुन्छ, मैले पनि चिन्छु। पहिला पहिला पनि एकचोटि तपाईँसँग सायद कुरा भएको थियो कि अरे होइन। अब घडीकाण्डको जो कुरा छ त्यो त घडीकाण्डको होइन, घडी होइन, एउटा कुनै कार्यक्रममा भोज पार्टी कतै जाँदाखेरि रामहरि खतिवडाको खल्तीमा, कोटको खल्तीमा एउटा घडी रहेछ अरे।
घडीकाण्ड के हो खास? घडीकाण्ड रामहरि खतिवडाको घडीकाण्ड के हो?
घडी नै भएको कपडा लगाएर उहाँ चाहिँ ओखलढुङ्गातिर कता प्लेन चढेर जानुभएछ। पछि हेर्दाखेरि घडी खल्तीमा रहेछ अरे। यो घडी चाहिँ कसको रहेछ भनेर उहाँले फोन धुइँ पत्ता हान्दा कसै पत्ता नलागेपछि भोलि पर्सिपल्टै उहाँले घडी लगेर चाहिँ जहाँ हो त्यहीँ लगेर बुझाएको अरे। अब मेरो घडी हरायो, रामहरि खतिवडाले घडी चोरो भनेर कसरी जाहेरी हालेको छ? मेरो प्रश्न। जाहेरी हालेको छ भने घडी चोरीमा चोरीको मुद्दा चलाइहालौँ रामहरि खतिवडालाई। सहकारी ठगलाई चलाउँदाखेरि घडी चोरलाई पनि चलाउन पर्छ। जाहेरवालालाई मतलब छैन, पीडित भन्नेलाई मतलब छैन। अनि सहकारी ठगका मत्यारहरूले अब घडी चोर भनिदिएका छन्। घडी चोर हो भने त यस्ता घडी चोरलाई त त्यहाँ संसदमा राख्नै हुँदैन। अनि घडी चोरलाई मान्नेज्यू भनेर किन नमस्कार गरे? अनि घडी चोरले बोलाएको त्यो चाहिँ संसद बैठकमा किन गएको, कुन नैतिकताले गएको? त्यसले गर्दाखेरि जो पीडित हो, लोकतन्त्रमा के हुन्छ भने जो भिक्टिम हो त्यसलाई पहिलो अधिकार हुन्छ।
त्यो जानुपर्छ।
घडी चोरी भयो भन्ने मान्छे नै छैन, कसरी चोरी भएकै छैन। उदाहरणको लागि अहिले म तपाईँकोमा बसिरहेको छु हो, अहिले मानौँ मैले अब बिहान हिँड्दाखेरि मैले त्यस्तै ज्याकेट स्याकेट लाएँ हो, लाएर एउटा ज्याकेट मैले तपाईँको चाहिँ यहाँ कतै बाहिर झुन्ड्याइदिएको छु मैले हो। अब युबराज सफलले त मुद्दा हाले हाले गर्छ होइन, यो युबराज सफल अब त फसाइदिउँ नि त भनेर तपाईँको चाहिँ अफिसको कुनै स्टाफले या कोही बाहिरको मान्छेले आएर मेरो खल्तीमा केही हालिदियो, मलाई त थाहा हुँदैन नि त। अथवा तपाईँले 1 लाख रुपियाँ हालिदिनु, अथवा ल तपाईँको चाहिँ ल 1 लाख 2 लाख 5 लाखको घडी नै रोलेक्स घडी नै 40-45 लाख या करोडको हालिदिनु पऱ्यो ल। म त यहाँ अन्तर्वार्ता दिइराखेको छु, ज्याकेट मैले त्यहाँ राखेको छु होइन। अब मैले मेरो खल्ती के के छ भनेर तत्काल त म चेक गर्दिनँ होला नि त। घर पुगेपछि ए भाइ यो के हो यार, मलाई कसले के भिडाइदिएछ भनेर भन्यो भने अब मलाई चोर भन्न मिल्छ? कसैले ड्रग्स मेरो खल्तीमा लगेर हाल्दैला रे, मेरो ज्याकेट राखेको ठाउँमा हाल्दैला रे। अब होइन, उनले चाहिँ त्यसरी अब घडी चोर्न गएको, निकालेर आफ्नो खल्तीमा हालेको, सिसी क्यामेराका फुटेज अरू प्रमाण छ भने यता घडी चोर चोरलाई देश निकाला गर्दै हुन्छ, केही पनि फरक पर्दैन। तर त्यो प्रमाण त कोहीसँग छैन। यो कुरा यति भने। अर्को कुरा कुलिङ पिरियडको विषय के छ भने, किन जगाएको मैले भने घडी के को मित्र, घडी चोरेको हो भनेर कसैले जाहेरी हालेको छ?
तपाईँको मित्रलाई तपाईँले जोगाउनु भयो के
अनि घडी चोरेको सिसी क्यामेरा फुटेज केही छ?
छैन?
खै तिनीहरूलाई सोध्नुहोस् ल, घडी चोर्दै गरेको हालेको फुटेज यदि कसैले ल्याउँछ भने रामहरि खतिवडाको विरुद्धमा आज राति 12 बजे म केस हालिदिन्छु ल। घडी चोर हो भन्ने घन्टे अपराधी ग्याङका नायिकाहरूलाई प्रमाण छ भने ल्याऊ भाइ। सहकारी ठगेको त प्रमाण छ, जाहेरी परेको छ, अदालतले जिल्ला उच्च हुँदै सर्वोच्चले पनि हाल्दै सहकारी ठगलाई भित्र भनेर 2-4 लात्ती हानेर चाहिँ सहकारी ठगलाई भित्र हालिदिएको छ। प्रमाण छ भने ल्याउन भरे राति हाल्छु भने मेरो लागि अदालतको ढोका कहिले पनि बन्द हुँदैन।
अनि डिपी अर्यालको चाहिँ छ। तपाईँले त रामहरि खतिवडाले संसदमा सुमिरे सुमिरे ट्राभल भनेर नाम लिनुभयो, छुस्स के भनिदिनु भएको थियो उहाँले, उहाँ आफैले नाम दिखाउनुको रहन्छ।
सुमिरे यस्तो छ, म प्रश्न, म तपाईँलाई प्रश्न भन्छु, म तपाईँलाई प्रश्न कुरा भन्छु।
अनि तपाईँ अदालतमा गइहाल्ने फेरि।
अहिलेसम्मको सुन्नु मेरो कुरा सुन्नु न, सौताको छोरा होइन क्या भाइ।
टिपी अर्याल चाहिँ तपाईँको सौताको छोरा हो, रासपा चाहिँ सौताको छोरा हो
एउटा कुरा के भन्दैछु भने, एउटा मैले कुरा प्रश्न रूपमा के राखेँ, मैले सुन्नु सुन्नु न, ए भगवान् मेरो कुरा सुन्नु न, यहाँ सुन्नु, कुनै चिया गफमा भएका विषय होइन, कुनै मिडियामा कसैलाई भाइरल हुनको लागि बोलिदिएको विषय पनि होइन।
होइन? राम्ररीजीले सङ्केत गर्नुभयो, तपाईँ मुद्दा हाल्न जानुभयो भोलिपल्टै टिपिकासँग।
मुलुकको सार्वभौम सत्ता सम्पन्न संसदमा एउटा सांसदले अर्को सांसदलाई आरोप लगाएको, नाम किटान गरेको रहेनछ होइन, तर त्यही सम्बन्धित मान्छेले यो ट्राभल्स टुर्स मेरो हो, मैले वर्षौँदेखि मान्छे भिजिट भिसा पठाएर खाएको छु, त्यहीँबाट मेरो चाहिँ रोजीरोटी चल्छ, मैले पठाएको हुँ, तर मैले त्यसरी भिजिट भिसा मान्छे पठाएर नफर्केको प्रमाण ल्याऊ भनेर उहाँले मलाई चाहिएको थियो। के थियो भने एउटा त्यो उहाँको हो कि होइन भन्ने मलाई चाहिएको थियो, उहाँले मेरो हो भन्नुभयो, पठाएको हो भन्नुभयो। विषय उहाँले पठाउँदैमा उहाँ अपराधी भन्ने कुरा होइन। उहाँ सुन्नु न, मैले भन्दैछु त, तपाईँ को हो भने क्या डिपी अर्यालको कति करोड खाएर आउनुभएको छ तपाईँ यहाँ?
त्यस्तो हो, पठाउँदैमा अपराधी हुन्छ?
तपाईँहरू बढी सुन्नुहोस्, तपाईँहरू बढी सुन्नु, तपाईँहरू बढी मेरो कुरा सुन्नु न, को हो तपाईँ?
मानहानि नगर्नुहोस् क्या युवराजी, तपाईँले मानहानि गर्नु मिल्छ?
तपाईँ मेरो कुरा सुन्नु भने तपाईँ उठेर जानुहोस्, तपाईँलाई म अन्तर्वार्ता किन दिने?
तपाईँ चाहिँ को हो?
दिन्न, के गर्नुहुन्छ ल?
तपाईँ को हो?
युबराज सफल हो म, कसरी माना नि?
सबैको मानहानि गर्न मिल्छ तपाईँले?
मेरो कुरा सक्न दिनु न। तपाईँलाई मैले के भने, एक नम्बर उहाँले त्यो कम्पनी तपाईँ चुप लाग्नु भने म उठेर हिँड्ने हौ, म उठेर हिँड्ने हौ।
ट्राभल एजेन्सी चलाउनेको कामै भिजिट भिसामा बस्नुहोस् तपाईँ।
तपाईँले गर्न खोजे के त नि? तपाईँले भन्न खोजे के, गर्न खोजे के हो त नि? तपाईँले अहिले मलाई के गर्नु बोलाउनु भएको हो?
ट्राभल एजेन्सीको काम के हो? ट्राभल एजेन्सीको काम
हो उहाँले भन्नुभएको छ मैले मान्छे पठाएको भनेर उहाँले भन्नुभएको छ, मैले मान्छे पठाएको हो, त्यो कम्पनी मेरो पनि हो, वर्षौँदेखि मैले त मान्छे बाहिर पठाएर खाएको छु भनेर भनेको छ, यतातिर ध्यान छैन। अब तपाईँले मैले किन यो उजुरी हालेँ भन्ने सन्दर्भमा मैले लगाएँ भने, जस्तै रमेश लेखकको कुरा हेरौँ, रमेश लेखकको कुनै ट्राभल्स या टुर्स कम्पनी छ? तपाईँलाई सोध्दैछु मैले, छ? रमेश लेखकको, त्यही त मैले सोध्दैछु तपाईँलाई, रमेश लेखकको कुनै टुर्स या ट्राभल्स कम्पनीहरू उहाँको नाममा भएको प्रमाण छ?
छैन, उहाँ गृहमन्त्री हो।
छैन। अनि उहाँले कुनै पनि मान्छेलाई आफैले पठाएको प्रमाण छ? छैन। त्यो भएर उहाँलाई दोषी भने होइन नि त, उहाँलाई अनुसन्धान गर्नु भने होइन। उहाँलाई त विभिन्न, चाहे मेन पावरबाट होस् होइन, चाहे टुर्स ट्राभल्सहरू, टुर्स ट्राभल्सले कसरी भिजिट भिसा मान्छे लगायो त्यो पनि छानबिनको कुरा हो। विभिन्न निकायबाट भिजिट भिसामा मान्छे बाहिर गए, बाहिर गएका मान्छेहरू फर्केनन्, अनि हुँदो खाना खाँदोको डकुमेन्ट, फेक डकुमेन्टहरू बुझाएर चाहिँ पैसा, जस्तै अब तपाईँको चाहिँ खाडी मुलुकहरूमा 50,000, अनि युरोपियन मुलुक र अमेरिकन मुलुकहरूमा चाहिँ अब 1-3 लाखसम्म पैसा लिएर तिनलाई चाहिँ पठाएको भन्ने आरोप लाग्यो। भनेपछि त उहाँ तपाईँको चाहिँ डिपी अर्यालको कम्पनीले पनि ती मान्छेहरूलाई जापान लगायत विभिन्न देशमा चाहिँ पठाएको कुरा उहाँले स्वीकार गर्नुभयो। अनि भिजिट भिसामा जाँदाखेरि पैसा खुवाएर मात्रै भिजिट भिसामा बाहिर जान पाइने नियम रहेछ, त्यही भएर उहाँले पनि त्यो पठाउनु भयो। होइन भने डिपी अर्यालले ल मैले चाहिँ पैसा नखुवाइकन पठाएको भन्ने हुन्छ? कसले पठायो कसरी पठायो भन्दा पनि भिजिट भिसामा बाहिर जाने मान्छेहरूले पैसा नखुवाइकन जान नपाउने रहेछ। अनि डिपी अर्यालले चाहिँ पैसा नखुवाइकन कसरी पठायो त? प्रमाण छ कोहीसँग? त्यही भएर छानबिन गरौँ भने हो क्या मैले।
ल अब यो कुलिङ पिरियडको सन्दर्भमा अलि राम्ररी खतिवडाको अलिकति नेक्सस
तपाईँहरू हो विषयान्तर गर्ने, तपाईँहरूलाई ज्ञानै छैन, क्वेसन कसरी सोध्ने थाहै छैन, ट्युसन पढ्न आउनुहोस् न, म पढाइदिन्छु तपाईँहरूलाई।
पत्रकारलाई पनि पढाउनुहुन्छ तपाईँले?
किन न म पनि पत्रकार हो पहिलाको।
तपाईँले कति पढायो हो?
के को मैले ब्याचलरसम्मको अध्ययन गरेको छु।
तपाईँले कति पढाएको छ? छ तपाईँसँग सर्टिफिकेट?
के को मलाई सर्टिफिकेट किन पेस गर्नु पऱ्यो मलाई?
ब्याचलर पढेको सर्टिफिकेट छ?
तपाईँ को मेरो सर्टिफिकेट खोज्ने?
हाम्रो यो पत्रकारिता जगतमा को माथि प्रश्न उठाउनु चाहिँ तपाईँ को हो?
तपाईँ को हो भने? युबराज सफल देशभक्त नेपाली नागरिक हो म। मैले कतै ब्याचलर पास गरेँ भनेर केही भजाएर खाएको छु र कहीँ जागिर खाएको छु र मैले ज्ञानबहादुर शाहीको जस्तो चाहिँ हावा हुँदाको चाहिँ त्यो सर्टिफिकेट लगाएर मैले बुझाएको छ र हावा कुरा गर्ने?
ज्ञानबहादुरले हावा सर्टिफिकेट बुझाइरह हो?
पढेकै छैन। त्यसैले ब्याचलरसम्मको अध्ययन गरेको छु। ब्याचलर पास गरे सर्टिफिकेट भएको त मास्टर पढ्यो भनिदिइहाल्थ्यो नि। हावा कुरा गर्ने हामीलाई, हाम्रो पढाइ छैन, बिचरा इन्टर पनि पास गरेको छैन, के कुरा गर्ने?
ज्ञानबहादुर शाहीले पढ्नु भएको छैन, उहाँले नक्कली डकुमेन्ट पठाउनु भएको छ।
नक्कली डकुमेन्ट उहाँले चाहिँ पठाएको भनेर प्रमाण आइसकेको छ।
यस्तो सुशासनमा कुरा गर्नु चाहिँ उहाँलाई, तपाईँले उहाँलाई पनि फसाउन थाल्नुभयो होइन?
होइन बिचरा पढेको छैन, हतियारको अडिटर भन्दा भन्दै छैन उहाँ बिचरा त्यो अहिले त्यो विषय कुरा नगरौँ। अब के कुरा गरौँ?
राम्ररी खतिवडाको कुलिङ पिरियडको कुरा गरौँ,
यस्तो छ, कुलिङ पिरियड भनेको चाहिँ के रहेछ भने, सुन्नु न, नेपाल सरकारको कुनै पनि सेवाबाट निवृत्त भइसकेपछि त्यसलाई कम्तीमा 3 वर्षपछि मात्रै विभिन्न संवैधानिक निकायहरू, आयोगहरू, अरू विभिन्न निकायहरूमा चाहिँ नियुक्ति दिने भन्ने व्यवस्था चाहिँ कुलिङ पिरियडमा चाहिँ रहेछ।
यो त निकै ठुलो धब्बा हो नि यो।
कुलिङ भन्दाखेरि मलाई पनि अलिकति चाहिँ चासो लागेर मैले पनि अध्ययन गर्न थालेँ। फेरि तपाईँहरू जस्तोले च्याप्प समाइहाल्नुहुन्छ होइन, तपाईँहरूलाई त कसरी हुन्छ युबराज सफललाई फसाउन पाए हुन्थ्यो, कसरी उत्तर दिन नसकेर चाहिँ गर्न पाए हुन्थ्यो, धेरै मान्छेको चाहिँ कसरी हुन्छ युबराज सफलको चाहिँ अहिले भर्खरै मैले है ब्याचलर पास गरेको पास गरेर मास्टर पढायो भने भए अहिले तपाईँले यहाँ चाहिँ सर्टिफिकेट काण्ड निकाल्नुहुन्थ्यो। त्यो त राम्रोसँग थाहा छ, मलाई चिन्नेहरूलाई पनि थाहा छ युबराज सफलले ब्याचलर थर्ड इयरसम्म अध्ययन गर, पढाइ छोडेर भागो भन्ने कुरा दुनियाँलाई थाहा छ होइन।
त्यसपछि
अब कसैलाई होइन भन्ने लाग्छ भने मुद्दा हाल्न जाओस्। त्यसले गर्दाखेरि चाहिँ अब त्यो कुलिङ पिरियड अन्तर्गत चाहिँ त्यसरी नियुक्ति लिन हुन्न भन्ने व्यवस्था रहेछ। तर संसदको महासचिव एकजना पद्मप्रसाद पाण्डे भन्ने दुईटा नागरिकता दुईटा पासपोर्ट बोक्ने कीर्ति प्रसाद ओलीले चाहिँ लगेर तपाईँको चाहिँ उसलाई नियुक्त गरेर रहेछ। एकजना मान्छेले सर्वोच्चमा रिट पनि हाले, केपी ओलीका कार्यकर्ताले रिट पनि खारेज गर्दैछ। हेर्नुहोस्, अब मैले हाल्न जाने भनेको त्यसले हालिसकेपछि अब एउटा विषयमा हो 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 संसदको महासचिव कीर्ति प्रसाद हो क्या यी पनि।
यो कुलिङ पिरियडको नायक पद्मप्रसाद पाण्डे हो, संसदको महासचिव।
यिनका कतिवटा नागरिकता कतिवटा पासपोर्ट मैले उजुरी हाल्न गएँ प्रधानमन्त्री कार्यालयमा हालेँ, सुनाइ गरेन।
रामहरि खतिवडाको कुनै दोष छैन।
मेरो कुरा सुन्नु न, यहाँ कर्मचारी लेभलका मान्छेले तपाईँको चाहिँ घुसपेट गरेर दबाबमा राखेर मुख्य सचिवहरू, अहिलेका बालवाला मुख्य सचिव पद्मप्रसाद पाण्डे, अनियमित चाहिँ मुख्य सचिवहरू, यी विभिन्न चाहिँ राज्य लुट्ने लुटेराहरूले गरेछन्। र अनि अहिले तपाईँको रामहरि खतिवडालाई चाहिँ झामक झुमक गरेर कति लाख कति करोडमा किनिदिया हो के गरे हो, उनले पढ्नै नदिकन चाहिँ साइन गराएछन्। अब रामहरि खतिवडाले अब नैतिकता आधारमा राजीनामा दिने, देशद्रोह राज्यद्रोहको केस गरेका छन्। अब यो विषय के हुन्छ, त्यसको कानुनी कुरा के हुन्छ, यिनले अहिले के प्रेस विज्ञप्ति पनि जारी गरेर भन्ने मैले कता कता हल्ला पनि सुनिरहेको छु। यो विषयमा माननीयहरूले पनि हेर्नुहोला। कुलिङ पिरियड चाहिँ आवश्यक छ, किनभने आज सचिवबाट चाहिँ रिटायर्ड भयो, बिहान 10 बजे भयो भने 5 बजे उसलाई नियुक्ति हुन्छ। अनि देश लुट्या लुटै गर्ने यिनीहरूले, अरू मान्छे कोही छैन होइन। अनि मलाई एकजना मान्छेले धेरै पहिला ल सर एउटा रिट हालिदिनु पऱ्यो भने, के रिट भनेको तपाईँले हालिसाथ मुद्दा पनि दर्ता हुने, फैसला पनि हुन्छ भने के त भन्दाखेरि अब यो चाहिँ संविधान निकायदेखि विभिन्न नियुक्तिहरूमा चाहिँ यी निकायमा चाहिँ हामीहरू नै हुने गरी स्वतः हुने व्यवस्था लागू गर्नु पऱ्यो भन्थ्यो क्या। ए के रहेछ भने त यो रहेछ नि त।
कर्मचारीले
त्यसले गर्दाखेरि मैले त्यो कुरा स्वीकार गरेको थिइनँ। त्यही भएर कुलिङ पिरियड भनेको चाहिँ तपाईँको 3 वर्षपछि मात्रै नियुक्त गर्ने हो।
होइन, सभापतिले पनि त राज्य व्यवस्था समितिको सभापतिले जिम्मा लिनु पर्दैन युबराजजी।
उहाँले जिम्मा होइन, उहाँलाई देश निकाला गर्नुपर्छ, कारवाही गर्नुपर्छ।
कसलाई? रामहरि खतिवडालाई?
कति करोड खाएको रामहरि खतिवडाजी? तपाईँलाई मैले यो तपाईँ रामहरि खतिवडालाई म तपाईँको मिडियाबाट सोध्न चाहन्छु, कति करोड खानुभयो तपाईँले? करोड नखाइकन त तपाईँले त्यो साइनै गर्नु भएन।
रामहरि खतिवडा पैसा खाएर यस्तो काम गरेछ?
अनि के खाएर गरेर, गाँजा खाएर गरे, भाङ खाएर गरे तिमीले, जाँड खाएर गरे तिमीले, कसरी गरे त तिमीले? अनि तिमीलाई छोड्नुपर्ने कुरा चाहिँ किन?
रामहरि खतिवडाले पैसा खाएको प्रमाण छ तपाईँसँग?
अनि तिमीले किन चाहिँ त्यसरी घुसाए त? त के को मानानी?
मानहानीको कुरा नगर्नु है युबराजजी, मानहानी कुरा नगर्नु।
ए मुद्दा हाल्न जाऊ भाइ, दम छ कसैको?
सम्मानित समितिको सभापति हो उहाँ, सम्मानित समितिको सभापति हो रामहरि खतिवडा।
होइन होइन, दम छ कसैको? दम छ कसैको भन्दैछु त। त्यो सभापति हो भने दम छ कसैको युबराज सफल छुने हिम्मत छ? कालो काङ्ग्रेसको सांसद हुने अनि आएर तपाईँको चाहिँ कुलिङ पिरियडमा चाहिँ नराख्ने, के अरे हटाउने भन्ने ठाउँमा राख्नुपर्छ भन्ने ठाउँमा हटाउने, उल्टो पाल्टो गर्ने मान्छेलाई। अनि राति कति बजी साइन गराएको?
रामहरि खतिवडाले गरे हो यो काम?
अनि कसले गरे? सभापति उहाँले जिम्मा लिनु पर्दैन? सभापतिको त म हो, तपाईँ हो, रिसे त मलाई हो कि शेरबहादुर हो?
पैसा खाएर गरे हो उहाँले?
के खाएर, गाँजा खाएर गरे हो त, भाङ खाएर गरे हो, के खाएर गरे हो सोध्दैछु म। त्यसैले उहाँलाई सख्त कारवाही हुनुपर्छ। यो विषयमा म वरिष्ठ अधिवक्ताहरूसँग पनि परामर्श गर्छु। म आफूले पनि एकचोटि नजिरहरू हेर्छु, पढ्छु। रामहरि खतिवडा भन्ने मान्छे पनि अब चिलिम फर्किन्छन्। मेरो बाबालाई म छोड्दिनँ गल्ती गरेँ भने। तपाईँ साथीको कुरा त्यही पनि हेर, एउटा टेलिभिजनमा कतै सँगै अन्तर्वार्ता 10, 12, 13, 14 वर्ष अगाडि दिएको आधारमा कसरी चिनेको,
तपाईँको अरू सम्बन्ध केही छैन, साथी त साथी हो नि रामहरि खतिवडा।
जम्मा भेटेको 2-3 पटक हो। साथी भने त्यस्तो लङ्गोटी पनि होइन, उमेर पनि मिल्दैन, केही पनि मिल्दैन। फेरि अहिले साथी भने त सँगै जाँडसाँड खाने, जाँडपाटी गर्ने, ए रमाइलो समय गर्लफ्रेन्ड सर्लफ्रेन्ड बोकेर हिँड्ने, त्यो टाइप्सको हुन्छ नि, त्यस्तो होइन।
अन्त्य अन्त्यमा छु युबराजजी। अब राष्ट्रिय स्वतन्त्र पार्टीले सडकमा हस्ताक्षर अभियान सङ्कलन गर्दै हिँडेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछाने जेलमा हुनुहुन्छ। छुटाउनु होइन, हामीले अदालतलाई प्रभाव पार्नु होइन, तर यो राजनीतिक मुद्दा हो, राजनीतिक अभियान गर्छौँ, यो हाम्रो राजनीतिक अभियान हो भनेर भनेको छ।